What's up, everybody? Welcome back to another episode of Nepal Lifestyle with me, your boy Girish aka Gorkhali G. र आज म अर्को एउटा टकिङ हेड एपिसोड लिएर आएको छु। Today we gonna discuss about the state of Nepali hip hop and rap today. किन भन्दाखेरि म अहिले भर्खरै काठमाडौँको अडिसनबाट आएको। हामी इटहरीको अडिसनमा पनि गएको थियौँ। एज you all know, नेपालको श्रीपेज सिजन 3 सुरु भइरहेको छ, brought you by Red Bull and powered by KIC. It's gonna be on AP1 HD. हामी एकदम तयारी गरिरहेको छौँ, फिजिकल अडिसन धमाधम गरिरहेको छौँ। हामीले पोखरा पनि सक्यौँ, हामीले बुटवल पनि सक्यौँ, अनि इटहरी सकाएर अहिले काठमाडौँ गरिरहेको छौँ। एक दिनमा सकेन काठमाडौँमा, सो मच ओभरवेल्मिङ रेस्पोन्स, यतिजना कन्टेस्टेन्ट आउनुभएको थियो। We had to do multiple days र सो मेनी अफ हङ्ग्री एमसिज कहाँ कहाँबाट आउनुभएको, घरबाट आशीर्वाद लिएर, एउटा सपना बोकेर। र आज यो भिडियोमा त्यही कुरा गर्छौँ हामी। We gonna talk about the state of Nepali hip hop. आज हामी कहाँ छौँ नेपाली हिपहपहरू, र तपाईँ पनि ऱ्यापर बन्न चाहनुहुन्छ भनेदेखि if you wanna get into this scene, तपाईँले कस्तो खालको तयारी गर्नुपर्छ होला, कस्तो खालको च्यालेन्जेसहरू आउँछ होला, अनि च्यालेन्जेसबाट कसरी अगाडि बढ्ने, how to embrace those challenges, कतातिर ध्यान दिने। मेन कुरा चाहिँ के हो भन्दाखेरि let's start from here. नेपालमा ऱ्याप गर्नु आजको दिनमा भनेको कुनै नयाँ कुरा होइन। Anybody can rap, almost everybody can rap. It's like Instagram चलाउनु जस्तो, फेसबुक चलाउनु जस्तो। Might not be as easy as कुनै एप चलाउनु फोनको, तर it's not that different भनौँ न। किन भन्दाखेरि तपाईँले युट्युबमा हुर्केको होइन, स्पोटिफाई सुनेर, वर्ल्ड वाइडको म्युजिकहरू, ऱ्यापहरू सुनेर, सबै सुनेर, देखेर, र बार्सदेखि लिएर म्युजिक भिडियोजदेखि लिएर गल्ली गल्लीको ऱ्यापहरू, ब्याटलहरू देखेर, सबै देखेर हुर्किनु भएको, यहाँसम्म आउनुभएको, you are guys know what rap is. तपाईँलाई सबैलाई ऱ्याप कसरी गर्ने, एटलिस्ट ऱ्याप त गर्न majority of Nepalese can do that. गल्ली गल्लीमा, गाउँ गाउँमा, सहर सहरमा, माथि तल्लामा, तल तल्लामा, बजार बजारमा, चोक चोकमा, हरेक रेस्टुरेन्टमा, हरेक वर्कसपमा, हरेक कलेजमा, हरेक स्कुलमा, जता पनि। सो अब कसरी स्ट्यान्ड आउट हुने, त्यही नै मेन गाह्रो कुरा हो। बिङ you, तपाईँले आफ्नो छाप कसरी छोड्ने, त्यो नै गाह्रो कुरा हो। त्यो कुरा चाहिँ ऱ्याप मात्र गरेर गर्न सकिँदैन रहेछ। इभन नेपालको श्रीपेजमा when everybody sounds the same, गाह्रो छ हामीलाई, जसलाई पनि गाह्रो छ सिलेक्ट गर्नुलाई, किनभने हामी त्यहाँ रिजेक्ट गर्नु बसेको होइन, हामी त त्यहाँ सिलेक्ट गर्नु बसेको। हामी त तपाईँलाई अर्को नेक्स्ट राउन्डमा गराउनुलाई, झन् तपाईँले एन्टरटेन गर्नुहुन्छ प्रोग्राममा, झन् नयाँ नयाँ मटेरियलहरू ल्याउनुहुन्छ, अनि प्रोग्राम पनि पपुलर हुन्छ, हामी सबैलाई रमाइलो हुन्छ होइन, प्रोग्रामै पपुलर हुन्छ, टेलिभिजन रमाइलो हुन्छ, प्रोड्युसर रमाइलो हुन्छ, हामी everybody is participating in that सोलाई रमाइलो हुन्छ। भिडियोभरि तपाईँले एउटै कुरा सुन्नुहुन्छ, नेपालमा ऱ्याप मात्र गरेर पुग्दैन आजको दिनमा, you have to stand out. And today we gonna discuss about how to stand out. मैले 3-4 दिन अगाडि लाउरेको मौन भन्ने गीत रिलिज भएको रहेछ, मैले त्यो सुनेको थिएँ। It sounds like Laure, stands out, nobody sounds like him. त्यो हुनुपर्छ। वेन लाउरेको गीत सुन्दाखेरि साउन्ड्स लाइक लाउरे, त्यसपछि लाउरे कपी क्याट कतिजना आयो होला, but nobody sounds like him. He's got his own style. Eminem sounds like Eminem. एमिनेमको कतिजना कपी क्याट होला, no, so many people sound like Eminem, but Eminem sounds like Eminem. बुझ्नु भएको छ? So you have to have your own sound. अनि साउन्ड आफ्नो कसरी बनाउने भन्ने कुराहरू हुन्छ होला। त्यो चाहिँ कसरी बनाउने भने without copying everybody, without trying to copy somebody else. किनभने तपाईँ डिफ्रेन्ट हुन्छ, तपाईँको आफ्नै साउन्ड छ नि डेफिनेटली, अनि डिफ्रेन्ट बनाउनै परेन। You just gotta be you. कसरी डिफ्रेन्ट हुने, कसरी स्ट्यान्ड आउट हुने, जस्ट बाई बिङ you. तपाईँले डिफ्रेन्ट हुनुलाई अरू जस्तो बन्न खोज्यो भनेदेखि you just try to be rip off, अनि ट्राइङ हार्ड देखिन्छ क्या त्यहाँ स्टेजमा। हामीले देख्छौँ, अडियन्सले देख्छ, सबैजना देख्छ, तपाईँले देखे जस्तो लाग्दैन होला because you trying too hard. त देखिन्छ क्या when you trying hard. It has to look natural, it has to look easy, it has to look like it's you coming naturally, authentic देखिनु पऱ्यो क्या। ट्राइङ हार्ड भन्ने चाहिँ अलिक फेक देखिन्छ क्या, अलिक मजा आउँदैन। अनि के भइरहेछ भन्दाखेरि ऱ्याप पनि कस्तो भइरहेछ भन्दाखेरि तपाईँको दामी छ, मल्टिजहरू पनि छ, स्पिड पनि छ, राइमिङ स्किम पनि राम्रो छ, मेटाफोर्स पनि छ, सिमिलिज पनि छ, पोइट्री पनि छ, सबै कुरा छ क्या। अफकोर्स ब्रिदिङ टेक्निकहरूमा नि ध्यान दिनुपर्ने छ होला, किन भन्दाखेरि तपाईँले स्टेजमा पर्फर्म गर्न सक्नुहुन्न भनेदेखि it's no point होइन। रेकर्डिङको लागि मात्रै गीत नबनाउनु, स्टेजको लागि गीत बनाउनु। स्पेसली नेपालको सिपेज जस्तो प्रोग्राममा तपाईँले स्टेजमै गाउनुहुन्छ, सो स्टेजमा गाउन मिल्ने खालको गीतहरू पर्फर्म गर्नु त्यहाँनिर चाहिँ, because there you not doing recording, you not doing lip sync, it's not a music video. त्यहाँ पर्फर्म गर्न सकिने गीत बनाउनु। तपाईँले ब्रेथ कन्ट्रोल आउट भयो भने, तपाईँको स्वर पुगेन भने, सुर लागेन भनेदेखि, टाइमिङ लागेन भनेदेखि त्यो अफ भइसक्यो। It doesn't matter तपाईँको कतिजना फलोवर छ बिहाइन्ड the scene, तपाईँ कस्तो लेख्नुहुन्छ, तपाईँले हिपहप कम्युनिटीमा कति क्रेडिबिलिटी पाइरहनु भएको छ, कति भ्यालिडेसन पाइरहनु छ, कतिजना डोप भन्छन्, तपाईँको साथीहरूले वा वा भन्छन् होला, तर स्टेजमा तपाईँले गाउन सक्नु भएन, तपाईँको मुभमेन्ट धेरै भयो। कसरी हो तपाईँले त्यस गर्न सक्नु पऱ्यो कि एकदम धेरै स्पिड छ भने मुभमेन्ट गर्नु भएन।
किन बाउन्सी ट्र्याक्स अनि मुभमेन्टले गर्दा अटेन्सन पाउनु पऱ्यो, अटेन्सन त पाउनु पऱ्यो, हामीलाई रमाइलो त हुनु पऱ्यो, किनभने तपाईँ एन्टरटेन गर्न आएको, ऱ्यापर भनेको एन्टरटेनरै हो होइन। हामी कसैको लाइफलाई ब्युटी दिन खोजेको हो नि त, फन दिन खोजेको हो नि त होइन। सबजनाको बोरिङ लाइफ छ, डिस्ट्र्याक्सन गर्न खोजेको नि त हामी कलाकार भनेको त होइन र। लाइफ सबजना दुःखी छ, ट्रमा छ, इस्यु छ, टेन्सन छ, प्रेसर छ, अनि हामी म्युजिक गाएर गीत गाएर अलिकति डिस्ट्र्याक्ट गर्ने, रमाइलो गराइदिने हो होइन। अनि ग्याङ्स्टर ऱ्यापमा चाहिँ के छ भन्दाखेरि एकदमै धेरै everybody is trying to do gangster rap है। ग्याङ्स्टर ऱ्यापमा हुन त वर्ड प्लेहरू खेल्न सकिन्छ, त्यो रमाइलो पनि हुन्छ होइन। अनि धेरै आफ्नो पर्सनल स्टोरी पनि भन्नु पर्दैन, ब्रागाडोसियो ऱ्याप भन्छ नि, आफ्नो ब्र्याग गर्ने, I'm the best भन्ने ऱ्याप, त्यो इजी पनि हुन्छ। तर that's where the most pressure is, that's where the most competition is. सबैजनाले आम the best भनिरहेछ, पालै पिलो 30जनाले I'm the best, I'm the best, म नै सिन खाइन्छु भनिरहेछ। अब 30जना मध्ये एउटा मात्र त बेस्ट हुन्छ नि, एउटा मात्र सिन खान्छ नि भन्दा 29जना मान्छे लाइ गरिरहेको छ नि हेर्नु र। सो सेम स्टोरीहरू भइरहेछ के, कसो भएन टप टप ऱ्यापरहरूको, दामी दामी ग्याङ्स्टर ऱ्यापरहरूको पुरा लिरिक्सहरू लिएर एउटा कार्ड बनाएको छ 52वटा, त्यही सफल गरेर पालै पिलो हाने जस्तो कि सबैजना केटाहरूले मोस्टली, सबै भनेपछि don't get me wrong है, तपाईँ पर्सनल नलिनु, I'm saying most, I'm trying to say a majority of people, majority ऱ्यापरहरूले त्यही सफल गरेर आएको छ। एउटा लाइनपछि अर्को लाइन, कसैले त्यही कुरा फर्स्ट लाइनमा भन्छ होला, कसैले त्यही कुरा थर्ड लाइनमा भन्छ होला, तर सफल भइरहेको छ, लिरिक्स कन्टेन्टहरू सफल भइरहेको जस्तो, नयाँ कुरा के नपाएको जस्तो कि हामी बोर्ड भइसक्यो। When त्यही कुरा पहिला नयाँमा कसैले गर्दाखेरि रमाइलो हुन्छ, तर त्यही कुरा गरे गरे गरेपछि रमाइलो हुँदैन नि। अनि अर्को प्रब्लम के हुन्छ भन्दाखेरि बेस्ट पनि थियो होला त्यहाँनिर, तर अगाडि 10जनाले सेम कुरा गरेर बोर गरिदिएर बिचमा पनि 10जना बोर गरेपछि बिचमा एक दुईजना दामी आएको पनि छुट्छ क्या। नेपालमा बल्ल अर्बन एरियामा नयाँ नयाँ कुल कुल टाइपको लोकल चिया आएको थियो नि, चिया पसलहरू, त्यो बेला कस्तो रमाइलो थियो, पोएट्री सेसनहरू हुन्थ्यो, के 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 रमाइलो हुन्थ्यो, कुल आर्टहरू हुन्थ्यो, क्या दामी दामी भनाइहरू हुन्थ्यो त्यहाँको ब्ल्याकबोर्डहरूमा होइन। अहिले गली गलीमा चिया पसल छ है, चिया पसलको सिनै बिगारिसक्यो, त्यस्तो होला जस्तो भइसक्यो नेपाली ऱ्याप पनि। फ्लेक्स ऱ्यापर मात्र छ भने होइन, मैले इमोसनल ऱ्यापर पनि छ है, तर इमोसनल ऱ्यापमा पनि अलिकति मैले प्रब्लम्सहरू देखेँ। सबैजनाको एउटै स्टोरी छ क्या, एउटै स्टोरी छ, स्ट्रगल कसैले बुझेन, मेरो यो ड्रिम छ ऱ्यापर भएर सिन खाने, तर फ्यामिलीले बुझेन, समाजले बुझेन, इन्डस्ट्री नराम्रो छ, इन्डस्ट्री झुट छ, अडियन्स पनि बिल्ला छ, त्यही सेम कुरा। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि इमोसनल ऱ्याप गर्दाखेरि अब जस्तो भन्नु भने तपाईँ जर्नलिस्ट जस्तो नभन्नु, हुन त जर्नलिस्ट जस्तो नि भन्नु। I'm not trying to say what you have to do what you have to say, I'm just giving my perspective of how you could do it better मात्र हो। और मेरो एङ्गल यो हो, यो एङ्गल पनि सुन्नुहोस् भने जस्तो मात्र हो आजको कन्भर्सेसन चाहिँ। I'm not telling you this is the way to do it, rules बनाउँदिनँ because म आफै रुल्स फलो गर्दिनँ, मलाई आफै रुल्स थाहा छैन, म कसरी रुल्स सिकाउनु होइन। म आफै रुल ब्रेक गरेर म आफै पत्ता लगाउनु खोज्ने, आफ्नै तरिकाले गर्न खोज्ने मान्छे हो, आफूमा विश्वास गर्ने मान्छे हो। म तपाईँलाई त्यही भन्छु, आफूमा विश्वास गर्नुहोस् होइन। तर तपाईँलाई रुल्समा फलो गर्नु मन लाग्छ, maybe that's the way you do it. तर म चाहिँ आर्ट भनेपछि म रुल्सहरू फलो गर्दिनँ। I don't even try to learn the rules, I don't even know any rules in anything I do. म्युजिकमा, यो ऱ्यापमा, यो एडिटिङमा, कलर करेक्सनमा, ब्लग बनाउनेमा, I don't even know anything man. Whatever looks right. अनि म अथेन्टिक भएर आफ्नो तरिकाले गर्नु खोज्छु। I just try to do it, जस्तो पनि निकालौँ भन्ने मेरो सोच हुन्छ। मलाई थाहा छैन रुल्स, त्यही भएर रुल्स बिगेर हुन्छ, त्यही भएर पनि म निकालेर आउँछु यो content, because I make a lot of mistakes. मलाई आफै थाहै हुँदैन because I don't know the rules. मिस्टेकै mistake मेरो कन्टेन्ट निक्लिरहेको छ कि मेरो सबै ब्याड कन्टेन्ट निक्लिरहेको छ, बट you know content निक्लिरहेको छ at least. That's how I think. At least I'm an artist, that's how I think. As an artist I don't have to be perfect. Artist भनेको अलिकति फ्लज भइहाल्छ नि, because it's a real person doing it, it's not a computer doing it, you know I'm saying. त्यो एङ्गलले अप्रोच गर्छु म। सो तपाईँ पनि त्यही सोच्नु होला जस्तो लाग्छ। त्यसरी पनि त्यो एङ्गल यसरी हेरिदिनु त, त्यो पनि सजिलो राम्रो होला कि, एटलिस्ट इजी होला कि। अनि तपाईँ कन्फिडेन्ट देखिन्छ कि, कम्फर्टेबल देखिन्छ कि स्टेजमा, किन त्यो एकदम इम्पोर्टेन्ट हो। If you look like you trying too hard, अलिकति मजै आउँदैन कि, हामीलाई नै गाह्रो हुन्छ कि, फिक्स गरिदिउँ जस्तो हुन्छ यहाँ स्टेजमा बसेर, ए भाइ के भयो गाह्रो भयो तिमीलाई, एकछिन एकछिन जस्तो लाग्छ कि। So it has to come एकदम natural. You have to look confident, you have to look like you having a good time, you have to look like you're enjoying life. We wanna see people enjoy life on screen, on stage. म चाहिँ आज सिरियस कुरा आएको छु होइन, but I am enjoying my life, I am enjoying making this video. Just being able to rap is not impressive anymore in Nepal, त्यो कुरा चाहिँ याद गर्नु होइन। एज अ ऱ्यापर तपाईँलाई झन् प्रेसर छ to stand out, how to have your own voice. अनि इमोसनल कुरा गर्दाखेरि सेम स्टोरी नभन्नु, don't just be a journalist, समाजमा भएको कुराहरू मात्र नदेखाउनु, तपाईँको पर्सपेक्टिभ देखाउनु। That's how you become different. किन तपाईँको आफ्नो पर्सपेक्टिभ पनि छ होला नि त नि। सबैलाई थाहा छ, न्युजमा पढ्दा भइहाल्छ नि त्यो कुरा त के भइरहेछ भनेर, होइन? Don't just tell me के भइरहेछ संसारमा, के प्रब्लम छ संसारमा। तपाईँ आफ्नो फिक्स पनि बताउनुहोस्, तपाईँको एङ्गल, तपाईँको पनि पर्सपेक्टिभ हेरौँ, तपाईँको एङ्गलबाट हेरौँ न, तपाईँको पर्सपेक्टिभ हेरौँ, तपाईँको भोइस सुनियोस् त्यहाँनिर, तपाईँले के भन्न खोजेको त्यो सुनियोस्। Not just a news or coverage of what's happening in the society, conversation होस्। अर्को मैले याद गरेको फ्लजहरू चाहिँ टेक्निकल कुराहरू है। अलिकति भोइसमा पनि मैले एकदमै नेचुरल भोइसहरू म्याक्सिमम् सुनेँ, लाइक टकिङ भोइसहरू। अलिकति सिङ्गिङ भोइस र टकिङ भोइस डिफ्रेन्ट हुन्छ। अल्दो ऱ्याप हामीले सिङ्गिङ गरेर होइन, तैपनि अलिकति भोइस आर्टिकुलेसनहरू अलिकति, I don't know, तपाईँ एज अ भोइस आर्टिस्ट पनि सम्झिनुहोस् होइन, भोइस ओभर आर्टिस्ट टाइपले पनि अप्रोच गर्नुहोस् न, होइन? I already only saw like few voices, एउटा नेचुरल भोइसेस छ होइन, अरूको अग्रेसन गर्दा पनि is the same kind of aggression which is coming from here. अनि एकछिनपछि बोरिङ पनि सुन्छ या त उनीहरूले होल्ड गर्न सक्दैन अनि फुस्किन पनि थाल्छ, जस्ट हुन्छ नि टोनै फुस्किन थाल्छ कि। तपाईँ as a voice over artist पनि ध्यान दिनुहोस् है। When you become a rapper, तपाईँ अलिकति ड्रामा पनि खेल्नुपर्छ। When you're saying something angry, you have to sound like something angry. तपाईँले कसैलाई बुझाएको जस्तो तपाईँ लिरिक्स छ भनेदेखि you have to sound like तपाईँले केही बुझाइरहनु भएको छ। तपाईँ कन्फ्युज भएको लिरिक्स छ भनेदेखि you have to sound like you're confused. Surprise भएको लिरिक्स छ, हो र कसरी भयो, you have to sound like you're surprised in the lyrics. So if in the rap game, I highly recommend तपाईँ अलिकति भोइस ओभर एक्टिङहरू पनि सिक्नुहोस्। धेरै कुराहरू छ, it's not just about rapping and writing and syllables and metaphors. अनि अर्को कुरा के हुन्छ भने नेपालको श्रीपेजको स्टेजमा त्यहाँको पर्फर्मेन्स म्याटर गर्छ। It doesn't matter how many followers you have. तपाईँले पहिला गीत निकालिसक्नु भएको छ, म्युजिक भिडियो निकालिसक्नु भएको छ, त्यहाँको कतिवटा मिलियन भ्युज गइसकेको छ, तपाईँको हिपहप कम्युनिटीमा कतिजना मान्छेले वा वा भन्छन्, भ्यालिडेसन कस्तो छ, त्यो म्याटर गर्दैन। या तपाईँले कुन पेज चलाउनुहुन्छ होला, त्यो म्याटर गर्दैन। What power you have in Nepali hip hop community, त्यो म्याटर गर्दैन। What matters is your performance on stage. किनभने हामीले अनेस्ट हुनुपर्छ, अडियन्स जस्तै हेर्नुपर्छ। तपाईँलाई पर्सनल चिनेको भरमा हामीले तपाईँ दामी हो, हामीलाई थाहा छ तपाईँ दामी हो, योचोटि आज मात्र फुस्काएको भन्दैमा तपाईँलाई हामीले नेक्स्ट राउन्डमा पुस गर्न मिल्दैन। तपाईँको त्यहाँ पर्फर्मेन्स बिग्रियो भनेदेखि it's the end of the game. अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि ऱ्यापर्सहरूलाई, when you're on stage, don't try to impress people, don't try to impress your audience. Own the stage, own it. भनेको घमण्डी पारा होइन, नार्सिस पाराले होइन, just own it, like you already belong there. Digital अडिसनबाट pass भएरै फिजिकल अडिसनमा आएको, सो ओन it. त्यो कन्फिडेन्स देखिनुपर्छ कि, अनि मजा आउँछ क्या मान्छेलाई पनि, एउटा क्या मजाले कुल भएर कन्फिडेन्स नाचेको। सुशान्त खत्रीले स्टेजमा नाच्दा कस्तो कन्फिडेन्स देख्छ। बालनले गएर त्यहाँ गएर माइकमा गएर भाषण दिँदाखेरि कन्फिडेन्ट देखिएन भनेदेखि, देश ह्यान्डल गर्न सक्ने कन्फिडेन्स देखिएन उसलाई भनेदेखि कसैले भोट दिन्छ होला? Think about it. समाचार भन्ने मान्छेको साउन्ड कस्तो राम्रो हुन्छ। प्रवीण गिरी भन्ने मान्छेको रिसर्च गर्नुहोस् न, हाम्रो जमानाको न्युज रिडर हामी सानो हुँदाखेरिको है, प्रवीण गिरी, उहाँको भोइस जस्तो राम्रो थियो नि, उहाँले के भन्यो भनेदेखि साँचो जस्तो लाग्थ्यो क्या, because of the voice. He had that command, he sounded like he knew what he was talking, he knew the truth. अनि अर्को कुरा तपाईँहरूले याद गर्नुपर्छ, हामीले as an audience, as judges, as नेपालको श्रीपेज team, we not looking for the best rapper है, we looking for the most unforgettable rapper. त्यो कुरा याद गर्नुहोस्। हामीले बेस्ट हिसाब गरेर बस्ने होइन, कतै वर्ड प्ले गरेको, कतै मेटाफोर्स गर्यो कि के भनेर हिसाबमा ऱ्यापको इन the कुनै के अफ ऱ्याप यो गरेको दामी हुन्छ भने हामीले नम्बर दिने होइन नि त कुनै मसिनमा, एक्सेल सिटमा। तपाईँ कस्तो अनफर्गेटेबल हुनुहुन्छ, कसरी याद गर्नुहुन्छ, त्यो सकेछ स्टेजबाट गएपछि तपाईँको याद हुनु पऱ्यो, घरमा आएपछि त्यो भाइको दामी थियो ऱ्याप भन्ने याद हुनु पऱ्यो। अनि अर्को कुरा, एलिमिनेट भएको भाइहरू चाहिँ आफूलाई जज नगर्नु है। तपाईँ त्यति ऱ्यापर हुन रहेछ, मलाई आफूलाई मात्र दामी लाग्दो रहेछ, साथीलाई मात्र दामी लाग्दो रहेछ, तर बाहिर चाहिँ वर्ल्डलाई चाहिँ मन पर्दैन रहेछ भने जस्तो नसोच्नु फेरि है। The only reason we didn't you got eliminated probably is because the competition way too high. त्यो साँच्चै कुरा हो, competition is way too high, number one कुरा, you have to accept that. अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ it just doesn't land, timing मिल्दैन क्या। तपाईँको युजली पर्फर्मेन्स दामी हुन्थ्यो होला, त्यो बेला पर्फर्मेन्स मिलेन होला, कहिलेकाहीँ टाइमिङ मिल्दैन कि एनर्जी मिल्दैन, कहिलेकाहीँ बाहिर तपाईँ धेरै प्र्याक्टिस गरेर आएर त्यहाँ स्वर सुकाइसक्नु भएको थियो कि, के कुराले बदर गइरहेको थियो कि, के कुरा सम्झिरहनु भएको थियो कि, त्यो फोकस गर्न सक्नु भएन कि, a lot of factors come into play जतिखेर तपाईँ स्टेजमा हुनुहुन्छ। सो don't जज योरसेल्फ। तपाईँ एलिमिनेट भयो भन्दैमा तपाईँ राम्रो ऱ्यापर हो भने जज नगर्नु, किन भन्दाखेरि everybody was in the physical audition at least बवाल लेभलको चाहिँ थियो है। सो कहिलेकाहीँ एनर्जी मिल्दैन, टाइमिङ मिल्दैन, कहिलेकाहीँ दिमाग अर्कैतिर हुन्छ, सो 100% दिन सकिँदैन, अर्कोचोटि गर्न सकिन्छ होला, त्यो बेला मिलेको थिएन होला।
सो अलिकति माफ गर्नु आफूलाई पनि, टाइमिङ मिलेन, लकी भइएन एकचोटि भनेर है। सबै आफैलाई ब्लेम मात्र नगर्नुहोस्, don't feel bad about yourself है। कहिलेकाहीँ मिल्दैन क्या, जति चाह गरेको पनि मिल्दैन। कहिलेकाहीँ you just can't impress people, man, what can you do about it? You have no control. I don't how to explain this, तर बेसिकली मैले के भन्न खोजेको भन्दाखेरि नेपालको Sripage season 3 is not the end of your career or end of the world. तपाईँ त एलिमिनेट भयो भने पनि तपाईँ आफ्नो क्यारी अन। तपाईँ ऱ्यापर हो भन्दैमा यो life is already fun. Bore भएर ऱ्याप गर्दै बस्ने, ऱ्याप सुन्दै बस्ने, ऱ्याप बनाउँदै बस्ने, यो life is already fun and meaningful. I mean त्यो इम्प्रेस गर्नुहोस्, रिलिज गर्दै गर्नुहोस् गीत। आजभोलि त्यति खर्च पनि लाग्दैन रेकर्डिङ गर्नुलाई, भिडियो बनाउनुलाई। Use the tools you have at home. होइन, प्रोफेसनल भनेको के हो? स्क्याम हो। तपाईँको त्यही गीत हिट भयो भने त्यो प्रोफेसनल हो, त्यो गीत हिट भएन भने एमेच्योर हो। It doesn't matter where you record or what you use. यो टुल्स, यो क्वालिटी, यो प्रोफेसनल प्रोडक्ट, यो इन्डस्ट्री स्ट्यान्डर्ड सामान, त्यो चेस नगर्नुहोस्। यो फुल फ्रेम, यो condenser mic, if you think you got it in you that people need to see, तपाईँको भएको टुल्स युज गर्नु, त्यही टुल्सबाट बवाल क्वालिटी निकाल्न सकिन्छ। एमेच्योर प्रोडक्ट युज गरेर, ग्याजेट युज गरेर सामान हिट हुन्छ भने त्यही प्रोफेसनल गनिन्छ। कहिलेकाहीँ क्लिक हुन्छ, कहिलेकाहीँ क्लिक हुँदैन, तर you have to keep going. अब final message, I think I have said enough. अब मैले जति भने पनि रिपिट हुन थाल्छ। Be yourself, man, there is nobody like you, so you don't have to be different, you are different already. तपाईँ इम्प्रेस गर्नुहोस्, accept the way you are, त्यही नै हो। You already have a voice, you already have a opinion, you have already have a perspective. त्यही एक्सप्रेस गर्नु एज अ ऱ्यापर। टेक्निकली पनि आफूलाई सार्पन गरेर गर्नुहोस्, it helps you. Practice गरिराख्नुहोस्, don't settle for less. Enjoy पनि गर्नुहोस्, लाइफ इन्जोय गर्नुहोस्, अनि त्यो स्टेजमा देखिन्छ है। Thank you very much. I don't know if this video makes sense or not. Well, I hope it makes sense. I hope it's a content after all. Thank you. Thank you for sticking by. Peace. See you on the next episode. Albida. Bye bye.